Hello and welcome everyone to Mero School platform. आज हामी यस भिडियोमा कम्पाउन्ड इन्ट्रेस्टको एक्सर्साइज 3.1 को लास्ट क्वेसन, क्वेसन नम्बर 8 सल्भ गर्न जाँदैछौँ। क्वेसन नम्बर 8 मा छ, Mohan lent altogether 6600 to Ram and Shyam for 2 years. Ram agreed to pay simple interest at 15% per annum and Shyam agreed to pay compound interest at the same rate. If Ram paid Rs 112.50 more than Shyam as the interest, how much did he lend to each of them? So क्वेसनमा के भनेको छ भने मोहनले चाहिँ राम र श्यामलाई 2 वर्षको लागि जम्मा गरेर 66 रुपैयाँ चाहिँ सापट्टि दिएछ र रामले चाहिँ 15% ब्याज दरमा चाहिँ सिम्पल इन्ट्रेस्ट तिर्छु भनेर अग्री गरेछ भने श्यामले चाहिँ यही रेटमा, सेम रेटमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट तिर्छु भनेर भनेछ। र यदि रामले चाहिँ श्यामले भन्दा 112.50 रुपैयाँ चाहिँ बढी ब्याज तिरेको रहेछ भने मोहनले चाहिँ राम र श्यामलाई चाहिँ छुट्टा छुट्टै कति कति रुपैयाँ दिएको रहेछ सापट्टि भनेर क्वेसनले सोधेको छ। अब हामी यसको सोलुसनतिर लागौँ। अब यसमा चाहिँ राम र श्यामलाई जम्मा गरेर 6600 रुपैयाँ दिएको रहेछ, तर रामलाई कति श्यामलाई कति दिएको चाहिँ छुट्टा छुट्टै रूपमा चाहिँ थाहा छैन। अब हामी चाहिँ यहाँ सपोज गर्छौँ, let the money lent to Shyam be rupees x। यो भनेको हाम्रो प्रिन्सिपल P1 हुने भयो। Then श्यामलाई x rupees दिएको रहेछ भने अब रामलाई कति हुने भयो त? Then the money lent to Ram will be, अब रामलाई दिएको त कति हुने भयो? जम्मा चाहिँ 6600 रुपैयाँ दिएको थियो भने 6600 माइनस x गर्दाखेरि आउने भनेको रामलाई दिएको पैसा हुने भयो। सो यो भनेको हाम्रो P2 suppose गरौँ। अब यसमा चाहिँ मैले श्यामको लागि x, रामको लागि चाहिँ 6600 माइनस x हुने गरी किन सपोज गरेँ भने यहाँ श्यामले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट तिर्छु भनेको छ। सो अब यहाँ रामको लागि x suppose गरेको भए श्यामको लागि 6600 माइनस x हुन्थ्यो र यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला यसै नै कम्प्लिकेटेड छ अलि, झन् यसरी प्रिन्सिपल नै चाहिँ हामीले 6600 माइनस x suppose गर्ने भने हामीले सल्भ गर्न थोरै गाह्रो पर्थ्यो। सो मैले चाहिँ सजिलोको लागि श्यामको लागि x suppose गरेँ र मनी लेन्ड टु राम भनेको त सो त 6600 माइनस x हुने भयो। अब हामीलाई क्वेसनमा टाइम दिएको छ 2 इयर्स अनि रेट अफ इन्ट्रेस्ट ब्याज दर दिएको छ हामीलाई आर भनेको 15% पर एन्युम। अब रामले चाहिँ सिम्पल इन्ट्रेस्ट तिरेको छ भने हामी रामले तिरेको सिम्पल इन्ट्रेस्ट निकाल्छौँ। सिम्पल इन्ट्रेस्ट टु राम भनेको कति हुने भयो त? हाम्रो फर्मुला छ PTR divided by 100 simple इन्ट्रेस्टको लागि। अब रामको लागि हाम्रो प्रिन्सिपल भनेको चाहिँ P2 छ भने यहाँ P को ठाउँमा हामी P2 राखिदिन्छौँ। अब हामी P2 6600 minus x छ, T भनेको हाम्रो 2 इयर्स छ अनि रेट 15% छ। सो हामी यसरी PTR को भ्याल्यु राखेर चाहिँ रामले दिने सिम्पल इन्ट्रेस्ट निकाल्छौँ। यो भनेको हाम्रो x को टर्ममा आउँछ 19,800 माइनस 3x divided by 100, यो चाहिँ रुपिजमा भयो। अब रामले सिम्पल इन्ट्रेस्ट पे गर्थ्यो, सो हामीले चाहिँ सिम्पल इन्ट्रेस्ट निकाल्यौँ रामको लागि भने अब श्यामले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट तिर्छ। So compound interest to Shyam हामी निकाल्छौँ। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हामीलाई थाहा छ, P bracket 1 plus R divided by 100 को पावर T minus 1। अब श्यामको लागि हामीले P भनेको P1 suppose गरेको छौँ, सो मैले यहाँ P को ठाउँमा P1 राखिदिएँ फर्मुलामा र यो is equals to हाम्रो P1 भनेको चाहिँ x छ, ब्राकेट 1 प्लस are भनेको हामीलाई 15% दिएको छ अनि टी भनेको 2 इयर्स दिएको छ। सो यसलाई पनि हामी सिम्पल फर्ममा लान्छौँ। X bracket 100 plus 15 divided by 100 को होल पावर 2 माइनस 1, यो बराबर एक्स ब्राकेट 115 डिभाइडेड बाई 100 को होल पावर 2 माइनस 1 हुन्छ। अब यो 115 र 100लाई चाहिँ सानो फर्ममा लान्छु म। यसको सानो फर्म आउँछ 23 डिभाइडेड बाई 20 को power 2 minus 1 is equals to x। अब 23 को स्क्वायर भनेको 529 हुन्छ, 20 को स्क्वायर भनेको 400 हुन्छ, माइनस 1 is equals to, अब हामी फेरि यहाँ एलसिएम लिन्छौँ, 529 माइनस 400 डिभाइडेड बाई 400। अब यो बराबर हाम्रो कति हुने भयो त? रुपिज 129 एक्स डिभाइडेड बाई 400 हुने भयो। अब हामीलाई क्वेसनमा गिभन छ, अकर्डिङ टु क्वेसन श्यामले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट तिरेको छ, रामले सिम्पल इन्ट्रेस्ट तिरेको छ। यहाँ हामीलाई क्वेसनमा चाहिँ रामले चाहिँ 112.50 रुपियाँ चाहिँ श्यामले भन्दा बढी ब्याज तिरेको छ भनेर क्वेसनमा भनेको छ। यसको मतलब रामले तिरेको भनेको सिम्पल इन्ट्रेस्ट, श्यामले तिरेको भनेको compound interest. So simple interest minus compound interest भनेको चाहिँ रुपिज 112.50 हुने रहेछ। सो क्वेसन अनुसार चाहिँ हाम्रो के हुने भयो त? यहाँ हाम्रो सिम्पल इन्ट्रेस्ट भनेको 19,800 minus 3x divided by 10 minus हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भनेको 129 एक्स डिभाइडेड बाई 400 is equals to rupees 112.50 हुने रहेछ। अब यसलाई सल्भ गर्दाखेरि हाम्रो एक्सको आन्सर भ्यालु आउँछ रुपिज 3000। अब एक्सको भ्यालु आयो, यसको मतलब हामीलाई श्यामलाई कति दियो, रामलाई कति दियो सजिलै गरी थाहा पाउने भयो। अब श्यामलाई त हामीले यो एक्स नै सपोज गरेको थियौँ। So the money lent to Shyam is equals to rupees x is equals to rupees 3000 हुने भयो। And the money lent to Ram is equals to कति हुने भयो त? 6600 माइनस एक्स हुन्छ। 6600 माइनस 3000 हो त्यो भनेको, यो भनेको रुपिज 3600। सो 6600 रुपियाँमा चाहिँ 3600 रुपियाँ चाहिँ मोहनले रामलाई दिएको रहेछ र बाँकी 3000 चाहिँ श्यामलाई दिएको रहेछ। अब त्यसमा चाहिँ रामले 3600 को सिम्पल इन्ट्रेस्ट तिर्ने भयो, श्यामले चाहिँ 3000 को कम्पाउन्ड इन्ट्रेस्ट तिर्ने भयो। सो यसरी हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको फाइनल न्युमेरिकल प्रब्लम पनि सल्भ हुन्छ। सो हामीले यसरी यो टपिकमा चाहिँ सकेसम्म डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको क्वेसनहरू चाहिँ कभर अप गर्ने कोसिस गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोदेखि चाहिँ नेक्स्ट टपिक स्टार्ट गर्छौँ।